एउटा उत्पादनकै अपर्याप्तता देखिएको छ। विशेष गरेर कृषिसँग सम्बन्धित हाम्रो उत्पादनहरू चाहिँ कम भएको र बाहिरबाट सामान ल्याउनै पर्ने अवस्था अहिलेसम्म चाहिँ मतलब अरू जिल्लाबाट, तराईबाट, कतिपय अवस्थामा चाहिँ छिमेकी राष्ट्रहरूबाट समेत तरकारी तथा फलफुलहरू आयात गरेर बेचिरहनु भएको। अब अहिले चाहिँ हामीले तरकारीमा चाहिँ कमसेकम तरकारीमा चाहिँ आत्मनिर्भर हुन सक्छौँ कि भन्ने त्यो एउटा सङ्केतहरू चाहिँ देखिएका छन्। यद्यपि हामीसँग चाहिँ उत्पादनकै अपर्याप्तता चाहिँ चुनौतीको रूपमा रहेको छ। यो सँगसँगै हाम्रो लागत र लाभको विश्लेषण, लागत लाभ विश्लेषण पनि हाम्रो चुनौती रहेको छ। अहिलेसम्म चाहिँ किसानको त्यसमा उत्पादनमा कति चाहिँ लागत लाग्छ, फेरि त्यो उत्पादनलाई हामीले बजारसम्म लिएर आएर बिक्रीको लागि राख्दै गर्दा त्यसमा लागत चाहिँ कति लाग्छ र त्यसबाट किसानले अनि सँगसँगै त्यो हाट बजार सञ्चालन गरिरहँदा लाग्ने खर्चबिच, त्यो सञ्चालन गर्दा लाग्ने खर्च र त्यसबाट हुने आम्दानीहरूको कसरी हुन्छ भनेर त्यो एउटा विश्लेषण गर्नुपर्ने र त्यसमा सन्तुलन ल्याउनु पर्ने चाहिँ हाम्रो चुनौती नै रहेको छ अहिलेसम्म। त्यसै गरी वातावरणीय सन्तुलन र दिगोपना पनि चुनौतीको रूपमा रहेको छ। जस्तै हामीले स्थानीय उत्पादन भन्ने बित्तिकै अर्ग्यानिक हुन्छ भन्ने एउटा कन्सेप्ट छ, त्यो सँगसँगै एउटा त्यो कुरा भयो जैविक उत्पादनको कुरा। अर्को चाहिँ जुन चाहिँ प्रकृतिले निःशुल्क रूपमा नै हामीलाई उपलब्ध गराइरहेको गिठा, भ्याकुर, सिस्नो, न्युरो लगायतका उपजहरू पनि, मतलब ती कुराहरू पनि चाहिँ हाट बजारमा अहिले राम्रो मूल्य पाएर बिक्री भइरहेका छन्। तर त्यसलाई चाहिँ दिगोपना दिन हामीले सक्छौँ कि सक्दैनौँ, अथवा गाउँलाई चाहिँ रासायनिक विषादी रहित अथवा स्वस्थकर उत्पादनमा किसानले गर्ने उत्पादनलाई स्वस्थकर बनाउने प्लस प्रकृतिमा आफै उपलब्ध चिजहरू पनि दिगो समयसम्म चाहिँ रहिरहने अथवा ती कुराहरू नमासिने गरी हामीले प्रयोग गर्न सक्ने गरी त्यो प्लानिङ गर्नु पनि हाम्रो चुनौतीको विषय हो। र कार्यक्रमबाट प्राप्त हुन सक्ने अवसरहरूमा चाहिँ बजारीकरण र उचित मूल्य यसले प्रदान गरेको छ किसानको लागि। अनि किसानहरूको आर्थिक अवस्थामा सुधार आएको छ। एक मुठा दुई मुठा जति उत्पादन हुन्छ त्यो लिएर आफ्नै हातले टिपेको न्युरो बोकेर एउटा चाहिँ किशोर किशोरीदेखि लिएर बुढी आमाहरूसम्म चाहिँ बजारमा आएर बेच्नुहुन्छ। यहाँले चाहिँ उहाँको पकेट खर्चदेखि लिएर स्वास्थ्य उपचार अन्य धेरै खर्चहरू जुटाउन मद्दत पुर्याइरहेको छ भने जो चाहिँ व्यवसाय कृषि नै गर्नुहुन्छ उहाँहरूको चाहिँ जीवनस्तर सुधार, आर्थिक अवस्थामा सुधार ल्याउन पनि सघाइरहेको छ, त्यो अवसर सिर्जना गरेको छ। त्यो उत्पादनको उपयोग गर्न पाएका छौँ उपभोक्ताहरूले पनि र उपभोक्ताको बढी मूल्य तिर्नुपर्ने बाध्यताको पनि अन्त्य भएको छ, किनकि बिचमा बिचौलिया हुनुहुन्न। त्यसै गरी प्रकृतिमा उपलब्ध उपयोगजन्य वस्तुहरूले चाहिँ मूल्य पाएका छन्। अघि नै भने, अघि चाहिँ चुनौतीको रूपमा त्यसलाई दिगोपना दिने चुनौती थियो भने ती वस्तुहरूले चाहिँ अहिले मूल्य पाइरहेका छन्। यो चाहिँ एउटा अवसर हो। अब कार्यक्रमलाई थप प्रभावकारी बनाउन सकिने क्रियाकलाप यही हाट बजारको सन्दर्भमा चाहिँ हामीले किसानको उत्पादन क्षमता चाहिँ अभिवृद्धि गर्नुपर्ने छ। त्यस्तै गरेर व्यवस्थित बिक्री लाई अझै व्यवस्थित बनाउनु पर्ने आवश्यकता छ भने भण्डारणको व्यवस्था चाहिँ गर्नुपर्ने अहिलेको हाम्रो अब अझै प्रभावकारी बनाउन चाहिँ अहिले हाम्रो त्यस्तो चिस्यान केन्द्रहरूको व्यवस्था छैन। व्यवस्थित किसिमको भण्डारणको आवश्यकता छ, अझै हामीले त्यो गर्न सक्छौँ। वातावरणीय सन्तुलनसँग सम्बन्धित चेतना चाहिँ किसान जसले चाहिँ खोला खोल्साबाट समेत त्यहाँ उपलब्ध चिजहरू बोकेर हाट बजारसम्म आउनुहुन्छ, उहाँहरूलाई चाहिँ वातावरणमा सन्तुलन कसरी कायम राख्ने, कसरी टिप्ने अथवा त्यहाँ भएको कुराहरूलाई चाहिँ कसरी जोगाउने भन्ने सम्बन्धमा चाहिँ सचेतनाको आवश्यकता छ। अनि स्थानीय उत्पादनमा आधारित उद्योगको स्थापना, त्यहाँ बिक्री नभएका एक समय लामो मतलब सुन्तलाको सिजनमा सुन्तला एकदमै धेरै उत्पादन हुन्छ अनि अहिलेसम्म चाहिँ हामीले ठेकेदारलाई दिने गरेका छौँ। त्यहाँको किसानहरूले ठेकेदारलाई रुखै ठेक्का लगाउने गर्नुहुन्छ, त्यसले उहाँहरूलाई कति आम्दानी हुन्थ्यो। अब हामीले चाहिँ सुन्तलामै आधारित भएर जुस उद्योग, जाम उद्योगहरू, क्यान्डी उद्योगहरू सञ्चालन गर्न सक्यौँ भने त्यस्तै सुन्तला जस्तै बेसार, अदुवाहरूको जस्ता स्थानीय उत्पादनमा आधारित उद्योगहरू स्थापना गर्नुपर्ने आवश्यकता चाहिँ छ। अब त्यो काम चाहिँ हामीले गर्नुपर्नेछ। अर्को चाहिँ हाम्रो मौरी पालन तालिम सञ्चालन भइरहेको छ विभिन्न समयमा। यसको चाहिँ मुख्य चुनौती हामीले यसलाई चाहिँ धेरै भासमा नगइकन के हो त मुख्य चुनौती भनेर उपयुक्त चरनको अभाव चाहिँ चुनौतीको रूपमा लिएका छौँ। किनकि अहिले चाहिँ खुल्ला ठाउँहरूको पनि कमी हुँदै गएको र गाउँहरूमा समेत खेतबारीमा प्रयोग हुने विषादीहरूको कारणले चाहिँ मौरीको लागि त्यो क्षेत्र चाहिँ अनुपयुक्त हुने र मौरीहरू मर्ने, मौरीहरू त्यो ठाउँ छोडेर चाहिँ भाग्ने, त्यस्तो चाहिँ उपयुक्त चरनको अभाव देखिएको छ चुनौतीको रूपमा। र।